असार 7 गते लाग्ने सूर्यग्रहण जीवनमा एकपटक मात्रै देख्न सकिने दुर्लभ, अधिक फल कसरी प्राप्त गर्ने? आगामी 2077 साल असार 7 गते आइतबार जुन 31 तारिकका दिन नेपालबाट खण्डग्रास सूर्यग्रहण दुई नक्षत्रलाई समेट्दै मिथुन राशिमा लाग्दैछ। बिहान 10 बजेर 50 मिनेटबाट सुरु हुने उक्त ग्रहण मध्याह्न 12 बजेर 38 मिनेटमा मध्यम अवस्थामा रहनेछ। अपराह्न 2 बजेर 23 मिनेटमा पूर्ण रूपमा ग्रहणले छोड्नेछ। उक्त ग्रहणले दुईवटा नक्षत्रलाई सन्धि बनाएर 3 घण्टा 33 मिनेटसम्म लाग्ने हुनाले यसलाई विशेष रूपमा हेरिएको छ। ग्रहण सुरु भएको 2 घण्टा 35 मिनेटपछि मृगशिरा नक्षत्रलाई छोडेर आर्द्रा नक्षत्रमा करिब 58 मिनेटसम्म ग्रहण रहिरहनेछ। यस खालको ग्रहण महाभारत युद्धको समयमा पनि लागेको भन्ने ज्योतिषका सिद्ध ग्रन्थ तथा पुराणहरूमा उल्लेख गरिएको छ। आइतबार सूर्यग्रहण तथा सोमबार चन्द्रग्रहण परेकोले यो वर्ष विशेष महत्त्व रहने गर्दछ। उक्त ग्रहणलाई चूडामणि ग्रहण भनेर पनि भन्ने गरिएको छ। गत वर्ष पुस महिनामा लागेको खण्डग्रास सूर्यग्रहण भन्दा ठिक उल्टो तरिकाबाट लाग्ने भएकाले पनि यसको प्रभाव विश्वभरि नै सकारात्मक रहने अनुमान गरिएको छ। मृगशिरा र आर्द्रा नक्षत्र तथा मिथुन राशिमा लाग्ने ग्रहणले 12 राशिमा फरक फरक प्रभाव पर्ने गर्दछ। वृष, मिथुन, वृश्चिक र मीन राशिमा उच्च प्रभाव। विशेष गरी वृष, मिथुन, वृश्चिक र मीन राशिका लागि ग्रहणको प्रभाव उच्च रहनेछ। यस्तै कर्कट, तुला, धनु र कुम्भ राशि हुनेहरूका लागि मध्यम रहनेछ। मेष, सिंह, कन्या तथा मकर राशि हुनेका लागि भने शुभ रहनेछ। पञ्चाङ्गमा उल्लेख भए अनुसार मेष राशिका मानिसले ग्रहण अवलोकन गरेमा श्री प्राप्त तथा सिंह राशि हुनेका लागि लाभ र कन्या तथा मकर राशिका मानिसका लागि सुख प्राप्ति हुनेछ। असुरक्षित तरिकाबाट कसैले पनि ग्रहण अवलोकन नगर्न समेत आम सर्वसाधारणलाई आग्रह गरिएको छ। यो ग्रहण 75% मानिसले हेर्न नहुने तथा चारवटा राशि अर्थात् 25%ले सुरक्षित अवलोकन गर्दा कुनै प्रकारको हानि नहुने ज्योतिषीले जानकारी दिएका छन्। शनिबार राति 10 बजेर 50 मिनेटबाट सूतक लाग्ने। धार्मिक नियम अनुसार असार 6 गते शनिबार राति 10 बजेर 50 मिनेटबाट नै बालक, वृद्ध, अशक्त तथा रोगीहरू बाहेकले भोजन गर्न नहुने शास्त्रमा उल्लेख गरिएको छ। यस्तो अवस्थालाई सूतक काल भनेर भनिएको छ। सूतक सूर्यग्रहण लाग्नुभन्दा 12 घण्टा अगाडिदेखि नै सुरु हुने उल्लेख गरिएको छ। ग्रहणको प्रभाव कम गर्नका लागि घरमा भएका पानीका भाँडाहरूमा कुश राख्ने तथा गाईको गोबरले घर घेर्ने परम्परा पनि सयौंदेखि रहिआएको छ। गाईको गोबरमा हानिकारक ब्याक्टेरियालाई निष्क्रिय पार्न सक्ने शक्ति रहेको वैज्ञानिकहरूले पनि पुष्टि गरेका छन्। खण्डग्रास सूर्यग्रहण विशेष गरेर मिथुन राशिका दुईवटै नक्षत्रमा लाग्ने भएकाले ज्योतिष तथा खगोलविदहरूले ऐतिहासिक ग्रहण भनेर जानकारी गराएका छन्। यसको प्रभाव पृथ्वीमा रहेका हरेक वस्तुमाथि फरक फरक तरिकाले पर्ने गर्दछ। यस्ता खाले ग्रहण लागेको समयमा विभिन्न क्षेत्रमा प्रभाव पार्ने गर्दछ। विशेष गरी पश्चिम उत्तरका देशहरूमा यसको प्रभाव उच्च रहनेछ। ग्रहण लाग्ने राशिको हिसाबले पनि मिथुन राशिको दिशा पनि पश्चिम नै हो। यस राशिले पनि पश्चिम क्षेत्रमा उच्च प्रभाव पर्ने अनुमान गरिएको छ। ग्रहणको अवस्थामा पनि देवगुरु बृहस्पति नीच अवस्थामा शनिसँग वक्री भएर एउटै राशिमा रहेका छन्। जुन जुन समयमा शनि तथा बृहस्पति एउटै राशिमा बस्दछन्, यस्तो समयमा विश्वमा नै नकारात्मक प्रभाव पर्ने गरेको छ। गत वर्ष पुस 10 गते लागेको ग्रहण पनि दुर्लभ मानिएको थियो। उक्त समयमा पनि 6वटा ग्रहण एकसाथ धनु राशिमा बसेको अवस्थामा लागेको थियो। यसको प्रभाव पुरा विश्वभर नै परिरहेको छ। महामारी, चोरी, डकैती, विपरीत बुद्धि बढ्ने। आइतबार लाग्ने ग्रहणले पनि विशेष गरी महामारी, चोरी, डकैती, विपरीत बुद्धि हुने भनेर भनिएको छ। बुध व्यापारसँग सम्बन्धित रहेकाले राहु चन्द्रमा र सूर्यसँग सँगै बसेकाले पनि व्यापार व्यवसाय तथा वित्तीय क्षेत्रहरूमा यसको उच्च प्रभाव रहने अनुमान गरिएको छ। हवाई दुर्घटना तथा भूकम्प जान सक्ने सम्भावना पनि विगतमा लागेका ग्रहणको अनुसन्धानका क्रममा अनुमानित गरिएको छ। यो खण्डग्रास सूर्यग्रहण हो। ग्रहण प्रकृतिका लागि अद्भुत चमत्कार एक खगोलीय घटना हो। यसको ईसाको 4000 वर्ष पूर्व नै गणना भएको कुरा वेदमा उल्लेख गरिएको छ। ऋग्वेदमा भनेको छ, अत्रि ऋषिका परिवारलाई मात्रै यस्तो खाले खगोलीय घटनाको गणना गर्ने ज्ञान थियो। महर्षि अत्रि मुनि ग्रहणहरूको बारेमा जानकारी गराउने प्रथम आचार्य भएको पनि विभिन्न ग्रन्थमा उल्लेख गरिएको छ। वैदिक कालदेखि नै ग्रहणको अध्ययन तथा परीक्षण भएको प्रमाण भेट्न सकिन्छ।
5औं शताब्दीमा आर्यभट्टले ग्रहण सम्बन्धी थप रहस्य पत्ता लगाउँदै ग्रहणको आधिकारिक समय निर्धारित गरेका थिए। भौतिक विज्ञानले पनि स्वीकारेको छ एन्टी रेडिएसनका रूपमा र आध्यात्मिकले पनि नकारात्मक शक्ति एकदमै हानिकारक हुन्छ भनेर। ग्रहणको समयमा सूर्यबाट आउने किरणमा नकारात्मक प्रकाश आउने हुँदा यसबाट बच्नका लागि आग्रह समेत गरिएको छ। यसको स्रोत भनेको राहु र केतु नाम गरेका ग्रहबाट नै आउने गरेको छ। यसकारण हरेक औँसी तथा पूर्णिमामा ग्रहण लाग्नुको मुख्य कारण नै राहु र केतुले गर्दा हो। वैज्ञानिक तथा खगोलविदहरूले यस्ता किसिमका खगोलीय घटनालाई निकै महत्त्वका साथ हेर्ने गरेका छन्। खगोल सम्बन्धी अध्ययन गर्नका लागि ग्रहणको समय अति उपयोगी हुने गरिएको छ। ऋषि महर्षिले हजारौं वर्ष पहिले खाली आँखाले रातको समयमा देखिने तारा तथा नक्षत्रलाई गणना गरेर पत्ता लगाएको खगोल विज्ञानलाई आधुनिक विज्ञानले अर्बौं डलर खर्च गरिसकेका छन्। पृथ्वीले आफ्नो अर्बिटमा नित्य रूपमा सूर्यको परिक्रमा गरिरहेको छ। त्यस्तै सूर्यले पुरा सौर्य परिवारकै परिक्रमा गरिरहेको छ। चन्द्रमाले पनि पृथ्वीको चारैतिर परिक्रमा गरिरहेको छ। पृथ्वीमा भएका मानिसहरूले चन्द्रमाको करिब आधा भाग लगभग 54% मात्रै अर्थात् चन्द्रमाको एकापट्टिको भाग मात्रै देखिरहेका छौँ। परिक्रमाकै क्रममा जब चन्द्रमा र सूर्य पृथ्वीको मध्य भागमा आउँछन् वा एउटै लाइनमा पर्छन्, यस्तो अवस्थालाई न्यू मुन अर्थात् अमावस्या भनिन्छ। यस्तो अवस्थामा चन्द्रमाले सूर्यको प्रकाशलाई पूर्ण रूपमा पृथ्वीमा आउन अवरोध गर्दछ र राहु तथा केतुको पनि पूर्ण छाया परेको अवस्थामा पृथ्वीको जुन भागलाई उक्त सूर्यको प्रकाश देख्न पाइँदैन त्यही स्थानलाई नै ग्रहण लागेको भनेर भनिएको हो। यही ग्रहण अन्य देशबाट फरक तरिकाले पनि देख्न सकिन्छ। यसको ठिक उल्टो चन्द्रमा अपोजिट साइडमा भएको अवस्थामा रेखीय अवस्था बन्दछ। पृथ्वीको विपरीत तर्फ हुँदा पूर्णिमा हुन्छ। यस्तो अवस्थामा सूर्यको किरण पूर्ण रूपमा चन्द्रमामा ठोक्किएर पृथ्वीमा आउँदछ। यदि यस्तो अवस्थामा राहु वा केतु ग्रह मध्ये कुनै एक नजिकको भएको अवस्थामा वा चन्द्रमाको प्रकाश छेकीमा चन्द्रग्रहण लाग्छ। सामान्यतया चन्द्रमाको छाया पृथ्वीमा पर्दा सूर्यग्रहण तथा पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण लाग्दछ। ग्रहणकालमा कुनै नदी, तलाउ तथा धार्मिक क्षेत्रमा गएर स्नान गर्नु पनि विधान रहेको छ। साधना गर्ने मानिसका लागि यस्तो दिन अति उपयोगी मानिन्छ। दान तथा मन्त्रहरूको जपले यसको प्रभाव कम पर्ने शास्त्रमा उल्लेख गरिएको छ। यो ग्रहणमा शिव तथा कालीको साधना बहु उपयोगी हुने उल्लेख गरिएको छ। यस्तो समयमा गरिएको शुभ कर्महरू अन्य समयमा गरिएको भन्दा 108 गुणाले बढी हुने शास्त्रमा उल्लेख गरिएको छ।